हजुरहरू सबैलाई जय मसीह तथा अभिवादन। आज फेरि पनि यो नयाँ दिनमा नयाँ सन्देशको साथमा म तपाईँको सामु आएको छु। यो हाम्रो एउटा अर्को नयाँ एपिसोड हुनेछ अनि म निश्चय छु कि यस परमेश्वरको वचनको सन्देशबाट तपाईँ अनि म आशिषमय हुनेछौँ। सबैभन्दा पहिले म पवित्र धर्मशास्त्र बाइबलबाट एउटा पद पढ्न चाहन्छु। त्यो हुनेछ प्रकाशको 21 अध्यायको 1 पद। यहाँ यसरी लेखिएको छ, तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बितिगएका थिए, समुद्र त अब छँदै थिएन। समुद्र त अब छँदै थिएन। नयाँ आकाश र नयाँ पृथ्वी आजको हाम्रो मननको विषय हो। नयाँ आकाश र नयाँ पृथ्वी, a new heaven and a new earth. प्रभु येशू ख्रीष्टले यहाँनिर आफैले भन्नुभएको कुरा हामीले पढ्दैछौँ र यहाँनिर लेखिएको छ प्रकाशको 21 अध्यायको 5 पदमा, जहाँनिर प्रभु येशूले भन्नुभयो, हेर म सबै कुरा नयाँ तुल्याउँछु। यो यूहन्ना उहाँको आफ्नै चेलासँग पत्मोस टापुको त्यो एकान्त ठाउँमा हुनुहुँदा उहाँले यो भन्नुभएको हो र उहाँले भन्नुभयो, हेर म सबै कुरा नयाँ तुल्याउँछु। परमेश्वर प्रभु येशू ख्रीष्ट जो हुनुहुन्छ उहाँले नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि गर्न लाग्नु भएको छ। उहाँले नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि गर्न लाग्नु भएको छ, किनभने वर्तमान आकाश र पृथ्वी जो हामीले देखिरहेका छौँ यो चाहिँ बितेर जानेछ, यो रहने छैन, यसलाई हामी फेरि देख्ने छैनौँ। अघि नै मैले भनेको जस्तो प्रभु येशूले प्रकाशको 21 को 5 पदमा भन्नुभयो, हेर म सबै कुरा नयाँ तुल्याउँछु। यशायाको 43 अध्यायको 19 पदमा पनि यसरी लेखिएको छ, परमेश्वरले भन्नुभयो, हेर म एउटा नयाँ कुरो गर्दैछु अनि त्यो हुन आउनेछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बगाउनेछु, खोलाहरू बगाउनेछु। अहिलेको आकाश र अहिलेको पृथ्वी जो हामीले देखिरहेका छौँ यो चाहिँ आगोले नष्ट हुन लागेको छ। यो पवित्र बाइबलको आधारमा म भन्दैछु। पवित्र धर्मशास्त्र बाइबलको 2 पत्रोस त्यसको 3 अध्यायको 7 पदमा अनि 12 र 13 पदमा यसरी लेखिएको छ, तर त्यही वचनले भक्तिहीन मानिसहरूको इन्साफ र विनाशको दिनसम्मको लागि अहिलेको आकाश र पृथ्वी आगोको निम्ति साँची राखिएको छ, आगोको निम्ति साँचिएको छ। तिमीहरू परमेश्वरको दिन प्रतीक्षा गर्दछौ र त्यस दिनलाई नजिक ल्याउन चाहन्छौ, जुन दिन आकाशहरू जलेर भस्म हुनेछन्, तत्त्वहरू आगोले त्यो आगोको रापमा पग्लिनेछन्। तर उहाँको प्रतिज्ञा बमोजिम हामी नयाँ आकाश र नयाँ पृथ्वीको बाटो हेर्छौँ, जसमा धार्मिकताले बास गरेको छ। कोही कोही अनुवादमा यो नयाँ आकाश भन्ने ठाउँमा नयाँ स्वर्ग र नयाँ पृथ्वी भनेर लेखिएको छ, तर उहाँको प्रतिज्ञा बमोजिम हामी नयाँ स्वर्ग र नयाँ पृथ्वीको बाटो हेर्दछौँ, जसमा धार्मिकताले बास गर्दछ। नयाँ आकाश र नयाँ पृथ्वीमा परमेश्वरले सबैको आँखाबाट आँसु पुछिदिनु हुनेछ अनि त्यो आँसु उहाँले पूर्ण रूपले पुछिदिनु हुनेछ र फेरि कहिले पनि मृत्यु हुने छैन, शोक पीडा पनि हुने छैन, रोग र भोक पनि हुने छैन अनि त्यहाँ रुवाई पनि हुने छैन। त्यो नयाँ आकाश र नयाँ पृथ्वीमा जब हामी प्रवेश गर्नेछौँ र यो नयाँ आकाश र नयाँ पृथ्वी चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टले बनाउन लाग्नु भएको छ।
आजको निम्ति पहिलो बुँदा जो मैले ल्याएको छु, त्यो नयाँ आकाश र नयाँ पृथ्वी संसारभरि भएका मानिसहरूको निम्ति हो। यो सबै मानिसहरूको लागि, संसारभरि रहने सबै मानिसहरूको लागि उहाँले यो नयाँ आकाश र नयाँ पृथ्वीको सृष्टि गर्नु हुनेछ। किनभने पवित्र धर्मशास्त्र बाइबलमा यूहन्नाको 3 अध्यायको 16 पदमा लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यो एउटा जाति, एउटा राष्ट्र, एकजना दुईजना मानिसको लागि होइन, तर यहाँनिर प्रभु येशू आफैले भन्नुभयो कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश हुँदैन, तर त्यसले अनन्त जीवन पाउँछ। यसै कारण मैले भने यो नयाँ आकाश र नयाँ पृथ्वी पनि सम्पूर्ण संसारका मानिसहरूको लागि हो। नयाँ आकाश र नयाँ पृथ्वी आफ्नो वस्त्र थुमाको रगतले धुनेहरूको निम्ति हो। यद्यपि मैले भने सबैको लागि हो, तर ती सबैभित्र चाहिँ ती व्यक्तिहरू समावेश हुन्छन्, पर्दछन्। तिनीहरू चाहिँ आफ्नो वस्त्र थुमाको रगतले धुनेहरूको निम्ति यो नयाँ आकाश र नयाँ पृथ्वी प्रभु येशू ख्रीष्टले बनाउन लाग्नु भएको छ। प्रकाशको 7 अध्यायको 13 र 14 पदमा यसरी लेखिएको छ, धर्मगुरुहरूमध्ये एकजनाले मलाई सोधे, यी सेता पोसाक लाउनेहरू को हुन् र कहाँबाट आएका हुन्? अनि मैले तिनलाई भने, हजुर तपाईँ नै जान्नुहुन्छ। तिनले मलाई भने, यिनीहरू तिनै हुन् जुनहरू महासङ्कष्टबाट आएका हुन् र तिनीहरूले आआफ्नो पोसाकहरू थुमाको रगतमा धोएर सेता बनाएका छन्। त्यो नयाँ स्वर्ग र नयाँ पृथ्वी चाहिँ ती मानिसहरूको लागि हो जसले आफ्नो लुगा थुमाको रगत अथवा येशू ख्रीष्टको रगतले धोएर चोखा बनाएका छन्, सेता बनाएका छन्, शुद्ध पवित्र भएका छन्। ती मानिसहरू नयाँ स्वर्ग र नयाँ पृथ्वीमा पस्न पाउँछन्। त्यो चाहिँ उनीहरूको लागि बनाइएको हो। प्रकाशको 7 अध्यायको 16 र 17 पदमा यसरी लेखेको छ, तिनीहरू कहिल्यै भोकाउने छैनन्। त्यो नयाँ स्वर्ग र नयाँ पृथ्वीमा तिनीहरू कहिल्यै भोकाउने छैनन्, कहिल्यै तिर्खाउने छैनन्। सूर्यको राप अथवा कुनै प्रचण्ड ताप तिनीहरूमाथि पर्ने छैन, किनकि सिंहासनमा विराजमान हुनुहुने थुमा तिनीहरूका गोठालो हुनुहुनेछ र तिनीहरूलाई डोर्याएर जिउँदो पानीको स्रोतसम्म लानुहुनेछ र परमेश्वरले तिनीहरूका आँखाबाट सबै आँसु पुछिदिनु हुनेछ। त्यो नयाँ स्वर्ग र नयाँ पृथ्वीमा कुनै आँसु बग्ने छैन, कुनै रुवाई हुने छैन, कुनै दारा किटाई हुने छैन, कुनै सङ्कष्ट हुने छैन, किनभने तपाईँ र म नयाँ स्वर्गमा र नयाँ पृथ्वीमा प्रवेश गरेका हुन्छौँ। अब कसरी हाम्रो रगत धोएर शुद्ध भएको हुन्छ त? कसरी हामी परमेश्वरको त्यो नयाँ स्वर्ग र नयाँ पृथ्वीमा जान सक्छौँ, पुग्न सक्छौँ, प्रवेश गर्न सक्छौँ भनेदेखि त्यसको लागि तपाईँ र म येशूको रगतले शुद्ध भएका हुनुपर्छ। पहिलो यूहन्नाको 1 अध्यायको 7 पदमा लेखेको छ, तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एकअर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। उहाँका पुत्र येशूको रगतले तपाईँ र मेरा पापहरू जो हामीले गरेका छौँ, जब हामी उहाँको सामनेमा आफ्नो पापहरू मानिलिन्छौँ, उहाँले तपाईँ र मेरो पापलाई धोएर हामीलाई शुद्ध, सफा, सेतो पार्नुहुन्छ अनि त्यो नयाँ स्वर्ग र नयाँ पृथ्वीमा हामी प्रवेश गर्न सक्छौँ। आजको लागि दोस्रो बुँदा मैले ल्याएको छु, त्यो एकदमै योसँग मिल्दोजुल्दो छ। त्यो चाहिँ के छ भने नयाँ आकाश र नयाँ पृथ्वीमा कसले प्रवेश पाउँछ र कसले पाउँदैन। नयाँ आकाश र नयाँ पृथ्वी जसको कुरा आज हामी गर्दैछौँ, जसको विषयमा प्रभु येशूले भन्नुभयो म नयाँ आकाश र नयाँ पृथ्वी बनाउन लागेको छु। अनि यूहन्नाले दर्शनमा प्रभु येशू ख्रीष्टलाई देख्दै गर्दा उसले के भनेको छ भने, उसले भन्यो तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बितेर गएका थिए, समुद्र त अब छँदै छैन। अनि त्यो नयाँ आकाश र नयाँ पृथ्वी जो प्रभुले बनाउनु भएको छ, किनभने उहाँले भन्नुभयो म सबै थोक नयाँ बनाउँछु। अनि त्यसमा चाहिँ कसले प्रवेश पाउँछ र कसले पाउँदैन। हाम्रो दोस्रो बुँदा आजको लागि नयाँ आकाश र नयाँ पृथ्वीमा कसले प्रवेश पाउँछ र कसले पाउँदैन। अब प्रवेश पाउनेहरू को हुन् त भन्दाखेरि त्यो नयाँ आकाश र नयाँ पृथ्वीमा प्रवेश पाउनेहरू चाहिँ जो नयाँ भएर जन्मेका छन्। प्रभु येशूले यूहन्नाको 3 अध्यायको 3 पदमा र 5 पदमा भन्नुभयो, उहाँले के भन्नुभयो भने येशूले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। फेरि 5 पदमा उहाँले भन्नुभयो, येशूले जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न पाउने छैन। पहिला प्रभुले भन्नुभयो यदि कोही नयाँ गरी जन्मेन भने परमेश्वरको राज्य देख्न पनि पाउँदैन। अनि प्रभुले अर्को कुरो भन्नुभयो कि जो पानी र आत्माद्वारा जन्मेको हुँदैन त्यो परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। त्यसको अर्थ हामी आफ्ना पापहरू धोइएर नयाँ भएर परमेश्वरको राज्यमा नयाँ भएर जन्मेका हुनुपर्छ, अनि मात्रै त्यो व्यक्ति मात्रै नयाँ स्वर्ग र नयाँ पृथ्वीमा प्रवेश पाउनेछ। अरू मानिसहरू अथवा तिनै मानिसहरू जसको विषयमा म कुरा गर्दैछु त्यो चाहिँ जो ख्रिस्टमा रहन्छ र पुराना कुराहरू बितिगएका हुन्छन्। पवित्र बाइबलको 2 कोरिन्थी 5 अध्यायको 17 पदमा र 21 पदमा यसरी लेखिएको छ, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुराना बितिगएको छ, हेर नयाँ आएको छ। किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो। तपाईँ र म त्यो नयाँ स्वर्ग र नयाँ पृथ्वीमा, नयाँ आकाश र नयाँ पृथ्वीमा प्रवेश गर्नका लागि तपाईँ र म नयाँ भएर जन्मेको हुनु पर्छ। अनि लेखेको छ, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। के तपाईँ आज ख्रिस्टमा हुनुहुन्छ? ख्रिस्टसँगै जिउनुहुन्छ? येशू ख्रिस्टमा हुनेहरूको कुरा यो गरिएको हो। यहाँ येशू ख्रिस्टमा हुनेहरूको कुरा गरिएको हो। त्यसैले गर्दा यदि तपाईँ ख्रिस्टमा हुनुहुन्छ भने, मैले क्रिस्चियन हुनुहुन्छ भनेर भनिनँ, तपाईँ बप्तिस्मा लिएको व्यक्ति हुनुहुन्छ भने पनि भनिनँ, तपाईँ ख्रिस्टमा सदा सर्वदा भइरहेको व्यक्ति तपाईँ र म हुनुपर्छ। अनि हामी स्वर्गमा अथवा त्यो नयाँ स्वर्ग र नयाँ पृथ्वीमा, नयाँ आकाश र नयाँ पृथ्वीमा प्रवेश हामीले पाउनेछौँ र परमेश्वरको धार्मिकता हामी हुन्छौँ जब हामी नयाँ सृष्टि भएका हुन्छौँ। सबै पुरानो कुराहरू बितिगएका हुन्छन् र हामी चाहिँ परमेश्वरका धार्मिकता भएका हुन्छौँ। ख्रिस्ट येशूमा भएकाहरूलाई पवित्र बाइबलमा रोमी 8 अध्यायको 1 पदमा लेखिएको छ, ख्रिस्ट येशूमा भएकाहरूलाई कुनै पनि दण्डको आज्ञा छैन। यहाँ यसरी लेखिएको छ, यसकारण अब ख्रिस्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। त्यो दण्ड भनेको नरकको दण्ड, युग युगसम्म अनन्त अनन्तसम्म जल्नु पर्ने दण्ड, त्यहाँ मृत्यु हुँदैन, तर जलिरहनुपर्छ नरकको आगोमा।
त्यो दण्डबाट उम्किनका लागि तपाईँ येशू ख्रिस्टमा भएर जिउनु पर्ने हुन्छ। अनि त्यो कुरो ममा पनि लागु हुन्छ। म पनि र तपाईँ पनि प्रभु येशू ख्रिस्टमा भएर जिउनुपर्छ, सधैँ उहाँको साथसाथै हिँड्नुपर्छ। अब प्रवेश नपाउनेहरू पनि छन्। मैले प्रवेश पाउनेहरूको कुरा तपाईँसँग गरेँ। प्रवेश पाउनेहरू चाहिँ नयाँ भएर जन्मेको हुनुपर्छ, परमेश्वरका छोरा छोरी कहलिएको हुनुपर्छ। त्यति मात्र होइन, परमेश्वरको धार्मिकता तपाईँ र म भएको हुनुपर्छ। अब त्यो नयाँ स्वर्ग र नयाँ पृथ्वीमा प्रवेश नपाउनेहरू चाहिँ कोहरू हुन् त, कस्ता मानिसहरू हुन् भन्ने कुरो म तपाईँलाई बताउन लागेको छु। प्रवेश नपाउनेहरू प्रकाशको 21 अध्यायको 8 पदमा लेखेको छ, तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दाहरू अनि हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू र झुटा बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्कने कुण्डमा हुनेछ। यो चाहिँ दोस्रो मृत्यु हो। पहिलो मृत्युको सामना हामी सबैले गर्नुपर्छ, किनभने यो शरीरमा हामी सधैँ बाँचिरहँदैनौँ। तपाईँ चाहे जुनसुकै व्यक्ति किन नहुनुहोस्, जुनसुकै धर्म पालन गर्ने अथवा परमेश्वरलाई चिन्ने नचिन्ने व्यक्ति किन नहुनुहोस्, परमेश्वर हुनुहुन्छ भनेर, अस्तित्व परमेश्वरको छ भनेर विश्वास नगर्ने पनि तपाईँ हुनुहुन्छ। तर तपाईँले यो पहिलो मृत्युको सामना गर्नुपर्छ, मैले पनि पर्छ। तर पहिलो मृत्यु मात्रै हाम्रो जीवनमा अन्तिम कुरो होइन। त्यसपछि दोस्रो मृत्यु छ। यो दोस्रो मृत्युलाई नरक कुण्डको आगोसँग तुलना गरिएको छ। अनि नरक कुण्डको आगो हो जुन आगोमा मानिस युग युगसम्म, अनन्त अनन्तसम्म जलेर रहनुपर्छ। यदि तपाईँ त्यो नयाँ स्वर्ग र नयाँ पृथ्वीमा प्रवेश हुने योग्यको अहिले नै हुनुभएको छैन भनेदेखि त्यस्तो नराम्रो ठाउँमा जसलाई हामी नरक कुण्ड भन्छौँ, अधोलोक पनि भनेको छ, अतल कुण्ड पनि भनेको छ, जहाँ शैतान र त्यसका दूतहरू रहन्छन्, त्यहाँ हामी बाध्य भएर जानुपर्ने हुन्छ अन्तिम न्यायपछि। त्यसले गर्दा तपाईँ र म चाहिँ यस्ता व्यक्तिहरू हुनुपर्छ जो चाहिँ नयाँ स्वर्ग र नयाँ पृथ्वीमा प्रवेश गर्ने योग्यकाहरू हुन सक्छौँ। र यहाँ चाहिँ मैले प्रवेश नपाउनेहरू को हुन् भन्दाखेरि त्यसको निम्ति प्रकाश 21:8 पद मैले पढेँ। जीवनको पुस्तकमा नाम नभएकाहरू, त्यो नयाँ जन्म नपाएकाहरू, प्रभु यीशुलाई नचिनेकाहरू, येशूको रगतले उनीहरूको पाप नधोइएकाहरू नै ती व्यक्तिहरू हुन् जसको नाउँ जीवनको पुस्तकमा हुँदैन। प्रकाशको 20 अध्यायको 14 र 15 पदमा यहाँ यसरी लेखिएको छ, मृत्यु र पाताल अग्निकुण्डमा फालिए, यो अग्निकुण्ड दोस्रो मृत्यु हो। मृत्यु र पाताल अग्निकुण्डमा फालिए, यो अग्निकुण्ड दोस्रो मृत्यु हो। जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेटाइएन त्यो अग्निकुण्डमा फालियो। प्रिय मित्रहरू, आज जससँग म बात गर्दैछु, तपाईँ र म त्यो अग्निकुण्डमा जाने योग्यको भएर जिउनु हुँदैन, तर त्यो अग्निकुण्डबाट बाँचेकाहरू अथवा पापबाट उद्धार पाएकाहरू, शुद्ध भएकाहरू भएर हामी नयाँ स्वर्ग र नयाँ पृथ्वीमा प्रवेश गर्नेहरू मध्येका हुनुपर्छ। ती मानिसहरू जसले प्रवेश पाउँदैनन् उनीहरू चाहिँ बाहिरपट्टि हुन्छन्। बाहिरपट्टि हुनेहरू र दुष्ट काम गर्नेहरू नयाँ आकाश र नयाँ पृथ्वीमा प्रवेश हुन सक्दैनन्। प्रकाशको 22 अध्यायको 10 देखि 15 पदमा यसरी लेखिएको छ, तब तिनले मलाई यसो भने, यस पुस्तकको अगमबानीका वचनमा मोहर नलगाऊ, किनभने समय नजिकै छ। दुष्ट काम गर्नेले दुष्ट काम गरिरहोस्, अश्लील काम गर्नेले अश्लील काम गरिरहोस्, धर्मात्माले धार्मिक कार्य गरिरहोस्, पवित्र जन चाहिँ पवित्र नै भइरहोस्। हेर, म चाँडै आउँदैछु। हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ। म अल्फा र ओमेगा, पहिलो र पछिल्लो, आदि र अन्त्य हुँ। जीवनको वृक्षको हक पाउन र सहरका ढोकाहरूबाट भित्र पस्न पाऊँ भने आफ्ना वस्त्र धुनेहरू धन्यका हुन्। आफ्ना वस्त्र धुनेहरू धन्यका हुन्। बाहिर चाहिँ, अब यहाँ बाहिर चाहिँ भनेको छ, बाहिर चाहिँ कुकुरहरू, मन्त्रतन्त्र गर्नेहरू, व्यभिचारीहरू, हत्याराहरू, मूर्तिपूजकहरू र असत्य मन पराउने र त्यसै मुताबिक चल्नेहरू रहन्छन्। र अब हामी बाहिर छोडिनेहरू मध्येका नहौँ, बाहिर रहनेहरू मध्येका नहौँ, जसलाई कुकुरहरू भनेको छ। कुकुरको स्वभाव भएकाहरू, मन्त्रतन्त्र गर्नेहरू, व्यभिचारीहरू, हत्याराहरू, मूर्तिपूजकहरू र असत्य मन पराउनेहरू चाहिँ बाहिर हुन्छ। नयाँ स्वर्ग र नयाँ पृथ्वी बाहिर हुन्छ। अनि तिनीहरूको भाग चाहिँ पवित्र बाइबलमा यहाँ लेखिएको छ, तिनीहरू चाहिँ नरकुण्डका भागीदार हुन्छ, जसलाई हामी दोस्रो मृत्यु भन्छौँ। यसैले गर्दा आज मैले ल्याएको जो विषय छ त्यो हो नयाँ आकाश र नयाँ पृथ्वी, a new heaven and a new earth, जुन चाहिँ प्रभु येशूले बनाउन लाग्नु भएको छ। त्यहाँ तपाईँ र मेरो प्रवेश भएको उहाँले चाहनुहुन्छ। उहाँले अहिले नै भनिराख्नु भएको छ, हेर म एउटा नयाँ कुरो गर्दैछु र त्यो हुन आउनेछ, त्यो हुन आउनेछ, किनभने पुरानो आकाश र पुरानो पृथ्वी बितेर जाने छन्। त्यसैले गर्दा तपाईँ र म बडो तयारी भएर बस्नुपर्छ यो नयाँ आकाश र नयाँ पृथ्वीमा प्रवेश गर्नका लागि। नयाँ आकाश र नयाँ पृथ्वी संसारभरि भएका मानिसहरूको लागि हो भनेर मैले तपाईँलाई भने, तर ती व्यक्तिहरू जसले प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता बनेर ग्रहण गरेका हुन्छन्, आफ्नो पाप मानिलिएका हुन्छन्, आफ्ना पापबाट शुद्ध भएका हुन्छन्, तिनीहरूको लागि प्रभु येशूले नयाँ आकाश र नयाँ पृथ्वी बनाउन लाग्नु भएको छ। त्यसको निम्ति तपाईँ र म तयारी भएर बस्नु पर्छ। अनि थोमाको रगतले जो शुद्ध भएको हुन्छ, पवित्र भएको हुन्छ, थोमा भनेको प्रभु येशू ख्रीष्टलाई सम्बोधन गरेको हो। यूहन्नाको 1 अध्यायको 29 पदमा लेखिएको छ प्रभु येशूको विषयमा कि उहाँ चाहिँ परमेश्वरका थोमा हुनुहुन्छ जसले संसारको पाप उठाएर लैजानु हुन्छ। उहाँमा हामीले विश्वास गर्नुपर्ने हुन्छ। नयाँ आकाश र नयाँ पृथ्वीमा प्रवेश पाउनेहरू पनि हुन्छन् र प्रवेश नपाउनेहरू पनि हुन्छन्। तपाईँ र म चाहिँ प्रवेश पाउनेहरू मध्येका हुनुपर्छ। प्रवेश पाउनेहरू चाहिँ तीहरू हुन् जो नयाँ भएर जन्मेका छन्, जो चाहिँ येशू ख्रीष्टमा रहेका हुन्छन् र उहाँको डर र भयमा र उहाँको साथमा जीवन बिताएका हुन्छन्। र तिनीहरूको लागि चाहिँ दण्डको आज्ञा छैन। मरेपछि उनीहरू नरक जानु पर्दैन, तर स्वर्गले उनीहरूलाई पर्खिराखेको हुन्छ। तर छोडिनेहरू पनि हुन्छन्, प्रवेश नपाउनेहरू पनि हुन्छन्। तिनीहरू चाहिँ डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दाहरू अनि हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू, झुट बोल्नेहरू अनि यस्ता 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 सबैको भाग चाहिँ आगो र गन्धकले बलेको कुण्डमा हुन्छ, जसलाई चाहिँ बाइबलले दोस्रो मृत्यु भनेर भनेको छ। त्यसमा जानबाट हामी बच्नुपर्छ अनि त्यसको लागि हामीले प्रभु येशू ख्रीष्टमा विश्वास गरेको हुनुपर्छ। र जीवनको पुस्तकमा नाम लेखिएकाहरू त्यो नयाँ स्वर्ग र नयाँ पृथ्वीमा प्रवेश हुन्छन् अनि जसको पाप येशूको रगतले धोइएको हुन्छ उनीहरूको नाम जीवनको पुस्तकमा लेखिएको हुन्छ।
तपाईँ र मेरो नाम आज जीवनको पुस्तकमा लेखिएको हुनुपर्छ। तब हामी नयाँ स्वर्ग र नयाँ पृथ्वीमा प्रवेश गर्न पाउँछौँ। परमेश्वरले हामीलाई आशिष दिउन्। आज म परमेश्वरको वचनको सन्देशलाई यहीँसम्म राख्न चाहन्छु। अर्को एपिसोडको साथमा म फेरि तपाईँसँग भेट्नेछु र आज चाहिँ म तपाईँबाट बिदा हुन चाहन्छु। परमेश्वरको अनुग्रह तपाईँमाथि सदैव रहिरहेको होस्। जय मसीह।